हेर्दै गर्नु होला। विजयजी, के छ खबर?
होइन।
ए।
हनुमान भनेमा खाने एकछिन।
अरे खेताला काममा अरे।
उनको चाहिँ
मिलन सरले।
ल, तरकारी उम्लो लु, पस्क्यो पस्क्यो।
मेरो छोरी यत्रो खाँदैन।
त्यो त मासु टोक्नु सक्दैन होला है।
मेरो छोरीलाई एकछिन ल यहाँ।
फेरि आम्ला पाराङ गोला घरमा आउँदैनस् त सघाउनु।
ढोका। माकुले
एक पूजा पो है।
आफू आफू मेलामा जा।
सुलीले बाँचेछ कुखुराहरू त।
ओए अरे पोथी आयो, त्यस्तै भयो होला।
सुलीले हो त खावा।
साह्रो।
25मा।
हेलो, हाई, नमस्ते, स्वागत छ सकिला राई युट्युब च्यानलमा। आज चाहिँ बिहानीको समय मैले चाहिँ भिडियो स्टार्टिङ गर्दैछु फरक ठाउँबाट, बाटोमा छु यहाँनिर म चाहिँ होइन। हाम्रो घरदेखि तल्लो घर छिमेकी घरमा अब नयाँ चलाउने काम सुरु भयो। मैले चाहिँ यो चिन्डो पनि लाँदैछु होइन, यो चिन्डो चाहिन्छ र अब नयाँ चलाउने भनेको चाहिँ के भन्नुहुन्छ भने दर्शकवृन्दहरू, हाम्रो पितृहरूलाई, पुर्खाहरूलाई जो जो मृतात्मा छ होइन, उहाँहरू चाहिँ यो समयमा नयाँ बाली हामी जुन भित्राउँछौँ त्यो नयाँ बाली चाहिँ उहाँहरूलाई नचढाइ खाँदैनौँ क्या हामी, हाम्रो यो किराँत कल्चर अनुसार। त्यही भएकोले गर्दा सुरुवाती बालीको सुरुवाती उहाँहरूलाई दिनुपर्छ होइन। त्यसलाई चाहिँ हामी नयाँ चलाउने भन्ने चलन छ गाउँघरको भाषामा होइन, लोकल ठेट भाषामा। अनि यो कामको लागि चाहिँ म त्यहाँ छिमेकमा तल्लो घरमा जाँदैछु दर्शकबन्धुहरू। बाटो एकदमै अप्ठ्यारो छ। अनि अब त्यहाँनिर चाहिँ के कस्तो सिधिविधिहरू गरिन्छ त्यो सिधिविधिको कामकाजहरू अघिल्लो वर्षको भिडियोहरूमा यहाँलाई हामीले देखाइ नै सकेका छौँ। तर यो वर्षको लागि फेरि पुनः नयाँ आजबाट सुरु हुँदैछ। सो हेर्दै गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। अनि म चाहिँ बाटोमा हिँडिरहेको हुनाले यहाँनिर भुइँतिर कता कता हेर्नु परेको हुनाले अप्ठ्यारो छ। सो हेर्दै गर्नु त म चाहिँ आइ पनि पुग्न लागेको छु होइन। घर चाहिँ यही हो है। यहाँनिर के के गर्दै हुनुहुन्छ उहाँहरू। अनि यो नयाँ चलाउने कामकाजको सिधि विधिको कुरा र तपाईँहरूलाई त्यहाँ देखाउने नै छु, हामीले फलाक्नुहुनेछ। ल यही हो घर होइन, हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुन अनुरोध छ। आजभोलि मेरो जिब्रो एकदमै लटपटिएर बोल्नु के के बोल्दैछु गाह्रो छ हौ गाइजहरू। हो कान्छा आयो आयो, माल आयो माल आयो माल माल माल। ल ए चिन्डो कतिवटा चाहिने नि यहाँ छ त,
तिनवटा रहेछ।
ए पाँचवटा।
तिनवटा आयो।
अब एउटा कहाँ चाँदीको मार्ने रहेछ।
ए निना मुङ्गे के हेरेको? तोतलाई बसाउनु भएको छैन के हो?
ऊ चाहिन्छ होइन?
दुध लाग्न बसिसकेको नि यो त।
के अरे ऊ चाहिन्छ होइन? के अरे
एउटा एउटा।
सञ्जीवको त सामखाको उमा राखेको छैन।
हो विजयजी, के छ खबर? मजाले धोइ पठाउँ है कान्छा, त्यो पोहोर चलाएदेखि
मेरो पनि सबैमा आउनु थालेछ। उर्मिला दिदीले मागेको थिएँ,
पाइन्छ भने साँच्चै झिकाउन यस्तो त बेसीतिर फल्छ नि,
लगिहाल्छ भन्दैछ। अब मैले चारवटा राख्ने मागेको थिएँ।
ऊ कोदो र मर्चा लाउनु है त्यहाँ।
चोखो जाँड पऱ्यो त,
चोखो जाँड भने पानी लाउनु हुँदैन त्यहाँ।
जाँडै रहेछ त त्यसो भने।
यो सबैमा चोखो जाँड हो।
जाँड छ भने पर्दैन हौ मर्चा र ऊ पानी। ल यो चाहिँ चोखो जाँड।
मारिसक्यो।
दियो ल।
फेरि त्यो खुला छोडेर मर्छ त नि। ऊ घर त्यो कविताको आमाको घर पछाडिदेखि परादेखि ल्याउँदै थियो
उयो त अलि आधा भइहाल्छ।
ए पोखियो नि सबै।
ए
होइन।
दुला टप्परेर गाँसिँदा
हाम्रो चाहिँ अलिक घाम लागेपछि मात्रै चलाउँ भनेको, खोइ कहिले लाग्छ घाम अब।
घाम लाग्दैन अब। धान लेखनी
चिउरा खान्छ त चाहिँ?
मकैको बोट जस्तो छ त।
ल चिउरा त धान फलेला छ है ल हाम्रो ठाउँ।
ल ल भयो भयो लुन गर्ने
अलि लगाउँ न, कहाँ भइहाल्छ चिउरा।
म कुन बेला मको खान हेला
दुई तिन भगवान् छिन्नु अब।
दुई तिन बा
के गर्नु त अब यो
होइन, प्याजको पत्ताले धानको पत्ता त होइन है।
चोखो भात
ल
ल यो चाहिँ धानको पत्ता, धानको चिउराको साटोमा नयाँ।
पिरो
म त अलिक पछि।
गाउँले कतो
ल अब चाहिँ सामग्री यहाँनिर आवश्यक सामग्रीहरू राख्दैछौँ हामीले।
हतियारले
भन्छु र
यहाँ मैले लिएको थिएँ, सोहोर सार गरेर फ्याँक्यो त्यो।
के हो ने कता कता राख्नु छ यो
ए यहाँ रहेछ हौ। टक्कै
कच्चे ने कच्चे पर्दैन।
कचिया पर्छ।
पर्छ नि खुर कता बाहिर खाटमा पो देखेको थिएँ, पल्लो छेउमा बस्नु
ए
आम टाली बाटे
टाली छैन।
मालामा चाहिँ सकिन्छ।
माउ पनि मलाई निकाल्छ कि निकाल कुन पनि निकाल्ने, आमाले आएर अस्ति भोसुदेखि आएर निकालिराखेको रहेछ।
मेरो त माउ पनि निकालेको छैन।
मैले पनि निकालिनँ, दिनु पर्थ्यो, भ्याइएन।
ठा
ए
हनुमान भनेमा
कासे छैन रहेछ हौ। सोध भाइ, उता जानु, उता त यता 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 यता।
के
कासे कासे थाल ए
ल सुरु गरौँ।
त्यत्तिकै पनि भन्थ्यो।
मणिराजे बट्टी धुनु।
यो त हुँदैन हौ। ए फुपिसा ऊ पनि यो कुकुरलाई त यहाँ बसेर पाकिसक्थ्यो।
अन्त त्यहाँ यहाँ सिधैपछि त यहाँ बस्नु त भयो, अब त्यहाँ चुलो उठाउनु पर्छ। त्यहाँ अन्त त्यहाँ मैले
सल्किएछ त कोइला।
आज के सोधी
पनि त्यही हो। यहाँ हेर न, यी घाम लागेको बेला त बल्छ नि र त
यो दिउँसो मात्रैको लागि हो, हो त राख्दैन दाजु। काँसे बोटको हो दाजु।
रहेछ हौ।
धामी ए के अरे मान्छे नै यति नै हो।
साह्रो छोवा खाँदो रहेछ, केप्टिन होला डढेलो खाटके दाजु। आमको दाजु भएपछि ढिलो उन्ने उनकान्छी होरा नजिक नजिक युनियनको टेन्डालाई थुप्पने यहाँ पछि अब टाढो अलिक टाढो चिचिला गल्ली बर्खा मासेर खिमाली हुमाली तर टोङ बगेली
अन्त अहिले चाहिँ सबै पारेर लगाइदिइहाल्छ।
याप्ने यङ्गा टोङ्ने जब खिन कोनिन यङ टोङ मान खेपासम्म यङ टोङ्ने नि
अनि यो पाएर अलिक झुन्डाउँछ नि।
तपारो लग्यो खाए खाएको
Kasama dorong ka dai si kharang la na rota ka lon maran tu ya khai da la ma la bong ko
माथि
पानमा आमको यामै
ko la si mama pila pila boyi da lo nga khai da la da lo nge ari kong da shiri la bo da ma tha mama pila pila boyi mama pila pila
अब चाहिँ सुरु भयो ल नयाँ दिने।
बनाउने पोल्नु
boyi ma lo nga da lo yo mu da long da lo nga yo mu da wi da lo nga yo mun ko me ba ba te ma ma te di wa te di na te un bong un sa te am na la pi bi ta ti la ti ko do nga yo ba ma yo me mun ko i ta li ma ko
Orang माग्मा होला।
ए
Da na la ho ni ang kam ko la so bi che mau la ba mau yi dong mau yi yo me na sa ri ma ko ba da la lo yi tu yi ba da no su bi lu yi tu yi ang ka mo ma ko ba so bu ko lu yi tu yi ba da no ka na la ra da cha ma ra la sa ma mi sa la sa yong ko ni lu yi tu yi ra no ka na lo da nga yo
लाउनु पर्छ बाउ रोङ्गानी मेनको मलाई मसाला तर मुमा चाहिँ भेनेली चारो मुमा चाहिँ सक्का टेमुर क्या बाख्रा यादले चिन्ता कान सबै
खाने ल
ka na la lu yi tu yi ka na sa mo da la mo ma ko ang ka dang ba ryo ka na lo da la lo yi tu yi ka na la su bi kang lo yi tu kang yo da ko la la dang ba ryo ka na te yo ko ma yo ma na te yo mun la
खुट्टा रुङ्छ है, माटा रुङ्छ कि यस्तो यस्तो टक टक हुन्छ। धीरे धीरे ले रङ्सा ल म यहाँ अलिक डरोस् न है, नचलेर राख्ने एकछिन। म सबैलाई देखेको थिएँ।
निमाङ्गेलाई हेरेको
टुम्पास छ, टुम्पास अस्ति मैले भेटेको
टुम्पास त पर्छ त।
लिना मुगे काका त डोलो डोलो।
mo ka yo te tu yi da ba
काकाको घरको माथि रोडमा मैले देखेको।
त्यसले
lo yi un ko la
फर्केटाटको सेरने
la
फर्केटाटमा नेसिन भए त टाट्टम भने सु
अस्तिको दिनै गएको होइन जाडोमा?
अस्तिको दिन एक साल बिना
दिउँसो अनि म पनि जान्छु नि दिउँसो भए।
खोल्सा टाट्टम दाम भने
दिउँसो तल पर अरे खेताला काममा अरे।
उनको चाहिँ
कसको?
lo yi tu yi ko na ko yi da ra la
छैन त के नभए पनि यति नै हो। सुता फेवा जम्मै त पाउका दिए
छ नि निकाल्दा।
ko yi ka na la anang ka hem san ro lo yi tu yi ka na la su bi kang lo yi tu yi ka na la da ko yi
त्यही थिएन छ। पुरानो पैसा यो कम्ती चला चला गर्नुपर्छ।
खुकुरी चाहिँ ठिक रहेछ है, मैले तिमीलाई खुकुरी के होइन
अब पहिला पैसा पाउँछ अनि
पहिला पैसा आफूले हाल्ने अनि तँलाई पैसा हालिदिन्छु भन्छ, ल पैसा उसले हालोस्।
होइन हौ।
गाडै छैन त
त्यो बोरीहरू त चेक
अब लगेर भिडियो गरेर होला त्यही।
नदिएको क्या, यसले खाने चारो अर्कोले खाने।
त्यो बिरामा होइन। ठुलोको
लुभेमा भन्नाले त्यो के सितेबारी मकैबारीमा के चाहिँ भनेको थियो?
मकै बारी अलिअलि
त्यस्तो गर्ने भए त अब म बिहा गर्ने त राम्रो
हुन त हुन्छ, तर अलिक उँधो जति गएको हुँदैन,
उँधो जतिको गहक हुँदैन क्या। यताको चाहिँ टिप्ने बेलामा साह्रै सुवादले टिपिन्छ।
त्यो डाँडामा चाहिँ रुखको लाठी मात्रै हो, फल्नु चाहिँ कता फल्छ फल्दैन, धुलो
फोटो
ल तेरो बाउको त्यही त अनि तिनीहरू त अनि एउटै हो,
अलिकति चाहिन्छ क्या। खालको बिरुवा एउटै छ भने पनि तपाईँले पहिलाको जस्तो त हुँदैन त्यो विकास।
तिनीहरू नै हो।
त्यो चाहिँ हुन्छ नै
मकैको खेती गरेको भन्दा धेरै आउँछ
40-45 जुलाई निस्क्यो भने त
त्यसलाई पनि मल चाहिने रहेछ क्या फेरि।
त त्यही
उतिस चाहिँ
सानो काका।
एकै सालमा मलाई नाङ्दैछ त्यहाँ,
नागिहाल्छ नि।
ए
नहुने ठाउँमा त हुँदैन, मरि पो जान्छ। त्यो लोभेमा साह्रो टिस रमाउँदैछ।
सानो सानो
रुखोमा त बस म नै हो त्यहाँको, मैले थाहा छ होइन, तर रुखोमा चाहिँ मजाले उतिस हुँदो रहेछ हौ।
ए रप्टुको लाग्ने खुकुरीले काट्दैछ नि।
एक सालमा मलाई नागेर गयो
जान्छ
रोपेको टिसले
मलिलोमा त अनि
फल पनि गरेको छैन नि।
रुखोमा चाहिँ फेरि टिङ्रिङ्गा हुँदो रहेछ।
पनि त गर्दैन।
अँ त्यसलाई चाहिँ नमुन्टाउनु पर्ने रहेछ, आफै त्यो आफै आफ जाने।
उत्तिस अलिन्ची नभए पनि उत्तिस चिराउतो लगाएको चिराउतो नहुने देखियो। चिराउतो हुने हेकुलेतिर हो, कार्तिके हेकुले। यता हाम्रोमा गर्मी हुँदो रहेछ त्यसलाई। औरमा हुँदैन।
आमा उहिले उहिले भोसलो।
दाङका खुर्बुते यमन कुई खुर्बुते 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 यमुन लावने खुर्बुते यमुसा यमन कुई खुर्बुते ओ खुर्बुते यमुइदा मारा मारा यमन कुई बोने दाङा खुर्बुते खुर्बुते ओ खुर्बुते दाङा लावने दोका दुवारी
त जान्दैन, यसो हेर पकाउन सक्यो मान्छेले के हुन्छ कस्तो हुन्छ। यो दाउरा पहिला के यहाँ पनि सुकाउँछ नि दाउरा रातभरि, यहाँ ढिलो हुन्छ है भनेर क्या स्कुललाई।
दाङा लाला खुर्बुते यमन लाला खुर्बुते यमुसा
ले
दल्नु पर्दैन, थोला निकै लाग्यो भने भइहाल्छ नि।
दाङा खुर्बुते खुर्बुते
अब त्यसले निकै लामो छ है, चुस्छ क्या मासुले। कहाँ दिँदैन पैसा भन्दा के किराले राखेर फेरि यहाँभित्र
मेथी चाहिँ पड्काउनु पर्छ होला हौ। मेथी पनि छैन।
दाङा
हाले।
ल अब चाहिँ सकियो है हाम्रो आजको नयाँ दिने कामकाज, नयाँ चलाउने काम सकियो।
तोला पनि ठुल्ठुला दिनु बाटो पशुको सबै भात लगाइदियो
दर्शकबिनहरू सबै सामान थन्काउँदै।
ल
तेरो तुरत पनि त्यही छ, तेरो यो पनि त्यही छ, चौतारी।
अँ नुन हाल न।
ए नुन नहालिछ, अघि नै हाल्नुपर्छ नुन त।
चुरोट पनि खाइहाल्छ चौताराको।
तपाईँले खाना ए तिमी हो
मलाई सकिलाले सोधेछ नि।
निजल चाहिँ पल्लोपट्टि काट्ने
उति
पातले हाल हौ।
तिमी त निजलाई भात
पर फलाटेको र यहाँको होला।
रु 17-18 जस्तो रहेछ भने सुरेन्द्रले हिजो बाटो हेर्न आउँदैछ हौ।
यहाँको ढिलो
अलिक पानी भोलि हाल्नुपर्छ।
लाम्दा के सुत्यो होला रोटाले हाल्छ त।
रोटा खेप्छु भने त सुमखानको पहिला नै लगाउनु।
त्यो चाहिँ नहाल्नु होला है।
छिटो साटो
आमा यहाँ बारी डोलमा लामो कुरा ढाक्ने ओयामा गोसो ओया ठुलो होला।
कति भोलि
होइन,
कुन कुन ठुलो
तल गहिरो देख्ने सानो यहाँ चाहिँ।
गहिरो छ यो चाहिँ।
बल्यो लुतेपछि लाग्यो मिलन सरले तिनवटा होइन
ल तरकारी उम्लो लु पस्क्यौँ पस्क्यौँ। अब मेरो तिनवटा छ,
सायद मलाई दिनु त
यहाँ ठाउँमै लगाइदिउँ है।
एक ठाउँमा एक ठाउँमा।
नुन चाख न पहिला, चम्चीले त
औ त्यहाँ बसेर लु स्कुल
यो पनि सेलाएर दिँदा हुन्थ्यो।
उ त्यो त भाइ चम्ची
हातले पो छिटो हुन्छ, हातले।
जस्तो नै छ, तल खाल्चा खाल्चा गर्दैछ।
केटाकेटीलाई त नुन लागेको नलागेको हुन्छ हौ।
होइन, अलिक
अघि तिउन पनि चोक्टा निकालेर झोल
नुन चाख त भाइ भर्खर त
हिरो वान, हिरो टू।
खाँदैन, बुढा खाँदैन।
लु गम गम खाएर जा त।
ल खाने
ढिलो हुन्छ। लागेछ हौ। तल पुग्नु।
ओइ
अरे जोन्सन, ओ
हिरो हिरो के भन्छ, भात
त्यसो भए
जोन्सन
पो पकाएको छ।
दिशाको भए हुने।
कता हिँडिस्?
दिइहाल्नु,
अलिक लागेन। Hero hero.
यसो चर्को चर्को राम्रो हुन्छ क्या।
यसलाई पनि दिइहाल्नु।
यो
होइन त,
म जान्दिनँ।
पिरा यतिकै बस्न।
हामीलाई धुलो जहिले पनि
त मालिक।
बढी हाल्यो टिटो हुन्छ, कमी भयो कमीमै।
म पनि उता जाँदिनँ।
अब सँगै तिनजना
कहाँ
हुन्छ।
त्यहाँ कुनामा छ।
यहाँ गोद्रे यहाँनिर ओछ्याइदिउँ
भित्र मैले राखेको छु कोठामा।
यो पिरा चाहिँ नसक्दो मासु निकाल्नु।
मासतिर।
जल्दी पठाउनु पर्छ होला हौ। एक ठाउँमा मिसाउनु कि हाम्रो चाहिँ?
होइन, अलिक पछि नै।
भन आफू जाँड पकाएको भने आफू गर्नु, जाँड पकाएको छैन भने एकै ठाउँमा
गरे पनि आफू गरे पनि एक ठाउँमा भात।
म त
गर्नु छैन भने चाहिँ एका घरमा गर्नु।
छ जार, म त आफै गर्नु भनेर पकाएको नि।
त्यसो भए
ए मेरो छोरी यत्रो खाँदैन, मेरो छोरीलाई सानोमा दिउँ है।
त्यसले त मासु टोक्नु सक्दैन होला है। हाल फुचेले त
बिस्तारै बिस्तारै आऊ,
ए भात भात यता त तेरो भात
बिस्तारै बिस्तारै।
अँ यति नै।
तिमी यहाँ बस, यहाँ बिचमा बस।
चम्चीले होइन, ढिलो पनि हुन्छ।
लु हाम्रो नानीलाई एकछिन ल यहाँ।
फेरि आम्ला पाराङ।
लुका।
त्यो हौ जोन्सनलाई यो कुरो होइन।
खाम गाइसु।
हातले खाएको मान्छे पोसिलो हुन्छ अरे, हाम्रो औषधि बन्छ अरे त्यहाँ।
होला सबै।
जति जति।
मङ्गेको थाहा।
बेलुका रातभरि सुत्दाखेरि पलाइहाल्छ, फेरि उस्तोको उस्तै।
मङ्गे के लाने?
अरू अन्त पिल्सियो भने कुर्नु।
ठाउँको ठाउँमा र कहाँ पुगिसको गोला घरमा आउँदैन त सघाउनु।
माकुले नभए काम मगै रहिमी।
आउनु है भाइ यता।
हाम्रो चक्र कहिले पिल्सिँदैन काम गर्दा।
यहाँ।
सघाउनु।
ए भुइँमा हुन्छ नि चाहिँ।
लिएर पाएको लिएर भात दिनु थालेको।
खाममा त हुँदैन हौ।
हुन्छ।
अब कान्छा आगोदेखि त बुढापाका होइन, तैपनि लागि पर्नुपर्छ है।
छिटो खा जान्छन्।
पिरा न पिरा यता।
बुढा पिँढाहरूको पालो पो
मैले सबै रक्सी पकाउनु।
बुढाहरू सकिएपछि के गर्छ?
डक्टर दाजु।
चुला गाडिसकेपछि बुढा
अनि बुनु फाम फाम खाऊ सारा सारा।
नुन लागेको छ, सबैजना नुन लागेको छ।
माइला माइला मासु
यो त थपी खाने बानी भएको छ कि हो?
ओ।
जोन्सनै।
हावा नि त्यो।
होला आइपुग्यो त्यो बेला।
भोलि कति गते?
उता उसलाई दिनालाई।
30 पछि 1 गते गर्ने भन्दैछ।
एक गते पूजा पो है।
कहिले एक गते?
हेर्ने अन्त त थाहा लाग्छ।
पाउने हेर न।
पाँचवटा पो त नि।
अनि काकाले छजना।
म एकछिनमा खान्छु ल।
जिनाको रे।
पराको कुकर लिएर
आउँदैन उसलाई सुर्ता पनि छैन।
अर्को ल्याउनु भयो। भातमा हिजोको तरकारीमा लागिरहेको।
हाँ?
ह्याप्पी टु you गर्ने र ह्याप्पी टु you.
कसको ह्याप्पी नबोलाएको, नबोलाउने साइबुङको मात्रै
देवाको भोलि बर्थडेहरू के दिने?
बुढीलो।
पैसा धेरै लिएर आइज नि फेरि नानी।
त त्यही
बार्नु तपाईँले त यतिकै बार्नु।
के अरे?
खाओस् है न, हामीसँगै खाओस् न विजय चाहिँ ल।
थाल छ त बाहिर।
बुढाले पनि बुढी खोज्दैन।
अनि काकाले एउटा ल्याउँदैछ अनि।
आफू आफू मेलामा
थालहरू पनि ल्याउनु अनि एकै
तपाईँ चाहिँ
एकै ठाउँमा हालिदिनु पर्छ नि।
चम्ची दिनको देखि ल्याउनु है।
खोर्सानी उता छ है। चम्ची आउनु थुप्रो थियो त।
यहाँ थिएको छैन त।
म चम्चीहरू लिएर आउँछु। यहाँ पनि एउटा।
यहाँ।
ले है चम्ची, ओइ, खोर्सानी।
हँ? होइन पुग्नुहरूसँग।
डक्टर चाहिँ एउटा खान्छ होला।
एउटा होइन, आधा भयो। यहाँ म काट्छु है, काट्छु है।
बाबु दाजुको यहाँ कागती सोधेको।
कागती?
फल्यो।
कागती अब छिपेको छैन।
पोहोर फल्यौ नि त।
छिपेको छैन है अहिलेको साल त, अब पछि।
मुजे। कान्छाको सुलीले बाँचेछ कुखुराहरू।
ओए।
सुलीले हो त घाउ आएको दाइ।
अँ, त्यो मुनि खाली छोड्नुपर्छ खुल्ला।
ऊ के
यस्तो त सुली छिर्ने यस्तो आँखे मैले सबै त्यसो बनाएको सबै हाम्रोहरू।
ल्याप ल्याप टालिन्छ नि त उसको सबै।
टालिन्छ र।
पानी छ भने दिनु नि।
त्यसो गर्नु थालेदेखि हाम्रो चाहिँ अलिअलि कुखुरा कान्छ तल।
अस्ति मैले यसरी निकालेको थिएँ।
त्यसरी मुनिबाट हावा छिर्यो भने।
अनुमति माग्नु पर्यो नि त।
त्यो कहाँबाट लिएको खोर्सानी हो? गाउँकै हो?
कुखुराको चुली कडा हुन्छ।
बजारबाट ल्याएको यस्तो हुँदैन नि।
यहाँ त हो, बजारको बासा नै हुँदैन।
जो मासु त खत्तम।
उयो त छिपेको त त्यस्तै हुन्छ। हाम्रो नि एउटा पोथी राखेको त्यस्तै भयो होला, साह्रो छ होला।
के भन्छ?
म पो मासु र भात खाएर भोलि टक्कले निक्लिनु भयो त यार।
त्यो चाहिँ गलेर गलाउनु पर्ने।
अस्ति गर्नु भनेको।
हजुर हो।
त्यो दादाको।
हात धुन्छ त पनि हात धुन्छ।
भात खान त।
एउटा हो त को को होला उस।
काका झोल लगाइदिन्छु ल।
सको हात धोएर आउँछ नानी।
तिमी झोलै पऱ्यो, म मासुै पऱ्यो।
ल अलिक
मेरो यहीँ छ।
जब मेरो यहाँ चलाउनुमा छैन।
जानु हुँदैन।
सडकमा भिजाल।
अब मैले कहिले झर्ने?
हँ?
तपाईँ कहिले झर्ने?
म त अब धेरै बस्छु नि, बस्नु पऱ्यो नि यार, भेडाहरू अब हेर्नु पऱ्यो।
असिम चाहिँ अनि नबस्ने हुन्छ।
उडिलमा उता तानिसक्यो।
बोकाइदिन्छु।
के हो?
थौरे।
मार्ने भन्छ
मार्ने पिन्नु।
आगुङ बेच्दै भन्दैछ, आगुङ के बेचेर
25मा लिएको अस्ति ठुलो कति लाउँदैछ?
24।
त्यो माथिको त
होइन, फेरि यसो आगुङ बेच्ने भनेर म त्यो कुरो गरेको।
बारीमा बाँधेको।
ए यहाँ छ, यहाँ छ।
काका चाहिँ किन झुक्किनु भएको?
बोटकोमा खाने बानी
नबेच्ने भनेको त तँले आगुङ अब बेच्नुपर्छ भनेर त्यो कुरो गरेको।
आगुङ बेच्नु सकेको त्यस्तो बेचेर मलाई पाप हुन्छ के, सास मात्रै छ।
मार्ने भए पो पाप, पार्नुको लागि भन्ने त।
मेरो कप्तानी जेठालाई दिएको छु कि थोरै मेरो अलिक बिकामी छ, सासूको लागि हो, नभए त पछि त चाहिन्छ भने भन्न।
गऱ्यो नि पेट दुख्छ।
त्यो बढ्दैछ को।
अँ।
बस्ती हेर्छ होला साथीले।
म यता जान्छु ल।
कसले सम्झेछ हौ?
दिनलाई भात लगाइदिनु त।
खाने कान्छे। के हो?
मासु खानु पर्यो। साह्रो मासु साह्रो छ हौ।
गिलेर चाहिँ करिलो खाने बानी हो यसो।
के भने त यसको भुजाको खोल देखेछ, भुजाको मागिन्छ। छैन, खाइहालेको त खोल। दोकान लिएर न यो खाना जान्ने नाइ।
मासु साह्रो छ साँच्चै मासु त।
एक सिटी लाउने खालको रहेछ हौ।
त्यसले चाहिँ फेरि यस्तै छिप्पेको हो नि त भाइ।
कुखुरा त 1 केजीको सम्मको ठिक हुन्छ हौ।
हामी त गिटी चाहिँ बेसी खान्छौँ त अलिअलि त।
1 केजी भन्दा अलिक ठुलो नै ठिक त ठिक।